साथीहरु नमस्कार, म पुनः नयाँ श्रृङ्खलाको साथ उपस्थित भएको छु। आज म एउटा सेट क्वेसन जुन प्रदेश, स्थानीय तह, सङ्घीय सबै तहको लागि अत्याधिक इम्पोर्टेन्ट भएको सेट लिएर उपस्थित भएको छु। र क्वेसन नम्बर 1 बाट सुरुवात गरौँ है त। विक्रम सम्वत 2074 साल भाद्र 25 गते पहाडबाट हिमालमा सारिएको जिल्ला कुन हो भनेर सोध्यो भने राधा गो भनेर सम्झिनुहोस्। यति सजिलो फर्मुला छ। रामेछाप है, धादिङ, गोर्खा, याद गरौँ है त। अनि अन्य भनेर सोध्यो भने चाहिँ राधा गोरु म्या भनेर सम्झिनुहोस्। रामेछाप, गोर्खा, धादिङ, रुकुम पश्चिम, म्याग्दी है, यो सम्झिनु होला है त। क्वेसन नम्बर 2 हेरौँ। घटनाका आधारमा पहिलेदेखि पछिको क्रम मिलाउनुहोस् भनेको छ। यो क्वेसन अफिसरमा सोधेको क्वेसन हो। 62 हरण सबभन्दा पहिला, त्यहाँदेखि सुगौली सन्धि, त्यहाँदेखि थापाथली सन्धि, त्यहाँदेखि कोत पर्व। विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुलाई 11 मा। कुन ग्रहलाई प्रेम र सौन्दर्यताको देवताको रूपले चिनिन्छ भन्दा शुक्र ग्रहलाई। अनि यतापट्टि हेरौँ है त, क्वेसन नम्बर 5 मा के दिएको छ? त्यो त यतापट्टि विभिन्न महादेश दिएको छ, उता विशेषता दिएको छ है। अफ्रिकालाई कालो र अँध्यारो महादेश भनिन्छ, अस्ट्रेलियालाई विचित्रताको महादेश भनिन्छ, अन्टार्क्टिकालाई सबैभन्दा बढी खनिज पदार्थ भएको महादेश भनिन्छ भने युरोपलाई प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिन्छ। क्वेसन नम्बर 6 हेरौँ। सबैभन्दा लामो अक्षांश रेखा भूमध्य रेखा हो। कुनै पनि स्थानको अवस्थिति, दूरी, हावापानी अवस्था देशान्तर रेखाबाट सहयोगबाट पत्ता लगाइन्छ। देशान्तर रेखाहरू वृत्ताकार हुन्छन् भनेको यी 2 र 3 चाहिँ ठिक, 1 बेठिक है, ख्याल गरौँ है। भित्री मधेसका जिल्लाहरू पूर्वदेखि पश्चिमको क्रम कुन हो भन्यो भने यहाँ दिएको अनुसार सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, ख्याल गरौँ है। ओके, क्वेसन नम्बर 8 मा हेरौँ। अनि यतापट्टि चाहिँ नेपालका चाहिँ पूर्व, पश्चिम, उत्तर, दक्षिणको बिन्दुहरू र उनीहरूको अक्षांश र देशान्तर दिएको छ अर्कोपट्टि हो। अब हामीले यो ख्याल गर्नु पर्यो, नेपालको पूर्वमा जहिले पनि छिटो हुन्छ, छिटो समय हुन्छ, त्यसैले यसको देशान्तर भ्यालु हेरौँ है जहिले पनि बढी हुन्छ। अर्थात् यहाँ हेरौँ है, पूर्व बिन्दु झापाको के हुन्छ? लोधाबारी 88 डिग्री 12 मिनट पूर्वी देशान्तर, छिटो हुनु पर्यो है, धेरै हुनु पर्यो। त्यही भएर पश्चिम बिन्दु 80 डिग्री 4 मिनट, उत्तर बिन्दु 26 हुन्छ नि सीको चाहिँ हेरौँ है, त्यहाँ ख्याल गरौँ है, उत्तर बिन्दु जहिले पनि धेरै, पूर्व र उत्तर धेरै, पश्चिम र दक्षिण कम है, ख्याल गरौँ है। उत्तरी बिन्दु 30 डिग्री 27 मिनट अनि उत्तरी अक्षांश, दक्षिण बिन्दु 26 डिग्री 22 मिनट हेरौँ है। ओके, क्वेसन नम्बर 9, यतापट्टि जात जाति र उतापट्टि उनीहरूको प्रमुख चाडबाड दिएको छ। तामाङको हेरौँ है, तामाङको ता सो, ख्याल गरौँ है, गुरुङको तमु, शेर्पाको ग्याल्पो, थारूको माघी है। बौद्ध धर्मको अष्टाङ्गिक मार्ग कुन पर्दैन भन्दा सम्यक दृष्टि, सम्यक वाचा, सम्यक जीवन, सम्यक प्राप्ति भनेको सम्यक प्राप्ति पर्दैन भन्छ। क्वेसन नम्बर 17 हेरौँ। यसलाई मिसप्लेस भएछ, अहिले आउँछ है साथीहरू, 9बाट एकैचोटि 16 भएछ, अहिले अर्कोमा आउँछ, हेरौँ है त। पैसा छुँदा पाप लाग्छ भन्ने विश्वास गर्ने जाति कुन हो त? प्रजा भनिने चेपाङ भन्छौँ नि हामी। नेपाल र मार्शल आइल्यान्डको दौते सम्बन्ध 2023 जुन 23 मा। अनि त्यसपछि अर्को छ, तल दिएको जोडा मिलाउनुहोस् भनेको छ। एकपट्टि चाहिँ विभिन्न घटनाक्रम र अर्को योजना छ। दिगो विकास कुन चाहिँ गलत छ भनेको छ। दिगो विकास आठौँमा ठिक छ, वातावरण प्रभाव मूल्याङ्कन सातौँमा, वातावरणीय भू उपयोग सम्बन्धी छैटौँमा, वैदेशिक ऋण चाहिँ तेस्रोमा है। अनि अर्को क्वेसन नम्बर 20 हेरौँ त, चितवन राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको थियो भन्दा 1984मा। यो धेरैचोटि सोधेको क्वेसन है साथीहरू, याद गरौँ। क्वेसन नम्बर 21 हेरौँ। 21मा के छ भन्दा एकपट्टि चाहिँ विभिन्न वस्तुहरू र अनि अर्कोपट्टि चाहिँ त्यसको चाहिँ पत्ता लगाउने व्यक्ति अथवा एकतिर जुन चिज दिएको छ त्यसको आविष्कार कसले गरेका हुन् अथवा कसले पत्ता लगाएका हुन् भन्ने कुरा दिएको छ। हेरौँ है त, अम्ल वर्षा कसले त भन्दा रङ स्मिथ, ख्याल गरौँ है त। क्लोरोफ्लोरोकार्बन भनेको डाक्टर थोमस स्मिथ, ओजोन तह पातलिँदै गएको भन्ने कुरा सेरुल्ड रोनाल्ड, जैव विविधता यो विल्सन। क्वेसन नम्बर 22 हेरौँ। तलको मध्ये कुन जोडा सही छैन भनेको छ। विभिन्न सङ्घ सङ्गठन तिनीहरूको स्थापना दिएको छ। संयुक्त राष्ट्र सङ्घ 1945 अक्टोबर 24, सार्क 1985 डिसेम्बर 8, बिमस्टेक 1997 जुन 6 होइन, 1997 जुन 6। अनि आसियान चाहिँ के छ त? जोडा सही छैन है। 8 8 जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई छ नि, जुलाई अगस्त त्यहाँ हेरौँ है, त्यसको चाहिँ ठ्याक्क 8 चाहिँ मिल्छ, अगाडिको मिति चाहिँ मिल्दैन है त। क्वेसन नम्बर 22 हेरौँ। Father of the modern genetics भनेर कसलाई चिनिन्छ? Gregor Mendel। सूर्यमुखी फुल अक्सिन तत्त्वले गर्दा चाहिँ सूर्य भएकोतिर फर्किन्छ भनेपछि यो दुइटै के छ, ठिक छ भनेको कुन चाहिँ ठिक छ भन्ने कुराहरूमा छ। ओके, क्वेसन नम्बर 24, 2080 माघ 1 गते कतिौँ राष्ट्रिय योग दिवस मनाएको थियो भन्दा 9औँ। अब यो चाहिँ अपडेट हुँदै जानु होला साथीहरू। संयुक्त राष्ट्र सङ्घ र नेपालको सम्बन्धमा तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। नेपालले सन् 1969देखि 1970 र 1988देखि 1989 गरी दुईपटक संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा अस्थायी सदस्य भई काम गरेको थियो। यो एकदमै ठिक छ। 69देखि 70 र 88देखि के हो त 89सम्मको यो एकदमै दुइटै ठिक छ। संयुक्त राष्ट्र सङ्घको महासभालाई सम्बोधन गर्ने नेपालका प्रमुख सरकारका प्रमुख के अरे नेपालका प्रमुख भनेको सरकार प्रमुख भनौँ न बीबी कोइराला हुने एकदम ठिक छ। जिम्मा जमानी परिषद हाल निष्क्रिय अवस्थामा रहेको छ भनेको यो सबै ठिक छ। क्वेसन नम्बर 27 हेरौँ। यो गाम यो उत्पादन कार्यक्रम नेपालमा कति जिल्लामा सञ्चालित छ? 42 जिल्लामा। क्वेसन नम्बर 27 हेरौँ। तलका भनाइहरूका बारेमा विचार गर्नुहोस् भनेको छ। नेपालको प्रथम टेस्ट ट्युब बेबी ओम मणिको हुँदा तामाङ एकदम ठिक छ। क्वेसन नम्बर 2 हेरौँ। सर्वप्रथम क्लोनिङ प्रविधिबाट जन्मेको भेडाको नाम चार्ली हो, होइन डली हो है, चार्ली होइन है डली हो। क्वेसन नम्बर 3 हेरौँ। ध्वनिको तीव्रता नाप्ने एकाइलाई डेसिबल भनिन्छ भनेपछि 1 र 3 ठिक छ, अरू चाहिँ बेठिक छ है त। नेपालको तर्फबाट कम्प्रिहेन्सिभ न्युक्लियर ब्यान ट्रिटीमा हस्ताक्षर गर्ने व्यक्ति को हुन्? डाक्टर प्रकाश चन्द्र लोहनी। 29 नम्बर हुलाकी लोकमार्गको आयोजनाले कहिलेदेखि कहाँदेखि कहाँसम्मको भूभाग ओगटेको छ भन्दा झापाको भद्रपुरदेखि कञ्चनपुरको दोधारासम्म। ओके, क्वेसन नम्बर 30 हेरौँ। राष्ट्रिय जनगणना 2078 अनुसार तलका भनाइहरूमध्ये गलत भनाइ पहिचान गर्नुहोस् भनेको छ। नेपालको वार्षिक जनसङ्ख्या वृद्धि 0.92 एकदम ठिक छ। सबैभन्दा बढी घनत्व भएको बागमती प्रदेश हो चाहिँ यो चाहिँ होइन, घनत्वको हिसाबले चाहिँ हेर्ने त होइन, क्षेत्र प्रदेश नम्बर 2 हो है, भनेको मध्य प्रदेश। लैङ्गिक अनुपात 95 59 छ, 0.59, साक्षरता 76.2, यो एकदम ठिक छ। क्वेसन नम्बर 31 हेरौँ। तल दिएको चित्रमा कुन विकल्पसँग बढी मेल खान्छ भनेको हेरौँ है त। एउटा ठुलो गोलोभित्र दुईवटा फरक फरक छन् भनेपछि आलु आरु तरकारी होइन, आलु र चाहिँ तरकारीभित्र पऱ्यो त आरु त तरकारीमा पर्दैन नि, त्यही भएर एक बेठिक। डाक्टर गायक नायक हुने यस्तो हेरौँ है सबैले होइन, डाक्टर गायक र नायक चाहिँ जस्तै डाक्टर भएका मान्छे गायक नै नायक नै हुन चाहिँ सके, तर इन्टर रिलेटेड छ, त्यसरी एउटाको भित्र पर्ने भन्ने छैन है, यो रङ भयो। अनि पोसो टाका र मुद्रा भनेको चाहिँ यो पैसासँग सम्बन्धित र तर चाहिँ फरक फरक हुन् क्या। यो चाहिँ क्वेसन नम्बर बी चाहिँ मेल खान्छ होइन। सर्प मुसो र बाज होइन, यहाँ हेरौँ है त, सर्प अनि मुसो र बाज यो पनि कता मिल्दैन, त्यही भएर यो क्वेसन नम्बर के अरे बी चाहिँ ठिक छ भन्ने कुरा हुन्छ। कुनै परीक्षामा अविनाशले आउने कि अब यो चाहिँ म्याथसँग सम्बन्धित छ, हेर्नु होला साथीहरू, यसलाई सहयोग सल्भ गरेर हेर्दै जानु होला। यो चाहिँ हेर्दै जाउँ, मैले सर र स्लाइड गरिदिएको छु, यसो तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। अनि अब ल यति नै छ, अरू यसको लागि धेरै धेरै धन्यवाद, यहाँसम्मको लागि साथ दिनुभयो सबैजनालाई धन्यवाद छ है त साथीहरू। ओके, यहाँ एउटा क्वेसन 10को यता छुटे जस्तो लाग्थ्यो, 9 पछाडिको हेर्नु है त। मनास्लु हिमाल कुन श्रृङ्खलामा पर्दछ भने मनसरी भयो। फ्रान्सको राज्य क्रान्तिको नारा के थियो भन्दा समानता, स्वतन्त्रता र भ्रातृत्व। झ्यालमा ऐना हाल्ने चाहिँ भनेको कसले चलन हो भन्दा नरेन्द्र देव होइन है। झ्या र भनेको रबाट आउँछ, रणजित मल्ल चाहिँ है उल्टो भयो, त्यो भएर दुइटै बेठिक छ है। अनि यतापट्टि चाहिँ विभिन्न पुरस्कार अनि र उतापट्टि चाहिँ प्राप्त गर्ने व्यक्ति 2080 सालको दिएको छ। अब 81को हेर्नु होला साथीहरू, अब यो चाहिँ त्यति धेरै अब इम्पोर्टेन्ट छ जस्तो मलाई चाहिँ लाग्दैन, तैपनि हेरौँ। वसुन्धरा श्री कसले पाउनुभएको थियो? डाक्टर सन्दुक रुइत। मानश्री पुरस्कार 2080 बीको 4 नवराज लम्साल। वाणी र प्रज्ञा पुरस्कार चाहिँ सिकोवान बैरागी काइला। नेपालमा कारागार नभएका जिल्ला कतिवटा छन्? 5वटा। दिएका कथनमध्ये कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भन्दा 15को सी 2 मात्र ठिक छ, सही छ, अरू छैन भनेको छ। त्यसमा के छ हेरौँ है त। मैथिली समुदायको घरको भित्तामा कोर्ने चित्रलाई मोखा भनिन्छ, एकदमै गलत छ। गुरुङ जातिको घरको भित्तामा बनाउने चित्रलाई के भनिन्छ? पुराती भनिन्छ, एकदम ठिक छ। बौद्ध धर्मको अष्टाङ्गिक मार्ग कुन पर्दैन भन्दा साम्यको प्रति मानिँदैन। अब अरू चाहिँ यहाँभन्दा तल चाहिँ तलको मध्ये कुन कथनलाई राउटे जातिमा भनेको प्रजा भनेर चिनिने राउटे जातिले चाहिँ पैसा छुँदा पाप लाग्छ भन्ने विश्वास गर्छन् होइन। लासलाई बाँदरमा मार्ने जालमा गाड्ने चलन भएको जाति होइन, हाडनातासँग बिहा गर्ने जाति र न्वारन नगर्ने जाति र प्रजा भनेर चिनिने जाति भनेको छ। भनेको तलका कुन कथनहरू राउटेसँग मेल खाँदैन भन्यो भने प्रजा भनेर चिनिने जाति भनेको प्रजा भनेको चेपाङ हो है, यो ख्याल गरौँ, अरू सबै मिल्छ है त। प्रजा भनेको चाहिँ के रहेछ? चेपाङ। नेपाल मार्शल आइल्यान्डको दौत्य सम्बन्ध 2023 जुन 23 मा है दिगो विकासका लक्ष्यहरू एकातिर अर्कोतिर आयोजना दिएको छ। दिगो विकास आठौँ योजनाबाट वातावरणीय प्रभाव मूल्याङ्कन सातौँ, वातावरणीय भू उपयोग नीति छैटौँ भनेपछि कुन मिलेन त? वैदेशिक ऋण लिन सुरु तेस्रोबाट भनेको छ, यो बेठिक छ। चितवन राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदा सूचीमा राखेको छ भन्दा 1987मा, ठिक छ होइन त। यो असाध्यै इम्पोर्टेन्ट छ। ल अरू चाहिँ आइसकेको जस्तो लाग्छ साथीहरू, हेरौँ, नभए यसलाई सर र मैले स्लाइड गरिदिएको छु, तपाईँले हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। धन्यवाद।